नमस्ते, म योगेन लामा है। यहाँ हुनुहुन्छ हाम्रो कुशल योन्जन र साथमा हुनुहुन्छ हाम्रो प्रकाश परियार है। र हामी युनाइटेड नेहुर बालासन पब्लिक वेलफेयर अर्गनाइजेसनका पदाधिकारी हौँ र यो चाहिँ हालै 7 तारिक 5 महिना 2020मा चाहिँ लकडाउनको पिरियडमा नै यो इस्टाब्लिस भएको, स्थापना भएको है। र यसको मेन विषय चाहिँ के भन्दाखेरि हामीले एउटा सामाजिक क्षेत्रमा चाहिँ कार्य कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले यो एउटा अर्गनाइजेसन सुरु गरेका थियौँ है। र यसै अर्गनाइजेसनको पहलमा हामीले भर्खरै मात्रै सामाजिक सञ्जाल है फेसबुकमा एउटा नानीको विषयमा चाहिँ एउटा न्युज भाइरल भएको थियो। त्यो नानी चाहिँ पुलुङदुङ बस्ती जो चाहिँ सुके खण्डमा पर्ने रहेछ, लेप्चा बस्ती गाउँको नानी चाहिँ नोर्मित लेप्चा, उहाँको उपचार हेतु चाहिँ उहाँको जुन एउटा गाउँ छ ग्रामीण एउटा जग्गाको, त्यस क्षेत्रबाट चाहिँ गाउँका जुन एउटा समाज छ, समाजले चाहिँ नानीको निम्ति चाहिँ आर्थिक सङ्कलन गरिदिनुको लागि चाहिँ सहयोग माग्नु भएको रहेछ। र यो सिलसिलामा चाहिँ हामीले सामाजिक सञ्जालमा यो कुरोहरू हामीले पायौँ र हाम्रो जुन न्युली फर्म अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनमा हामीले हाम्रो सदस्यहरूसँग चर्चाहरू गरेर चाहिँ नानीको निम्ति चाहिँ हामीले आर्थिक सङ्कलन चाहिँ गर्न सक्यौँ। र आज सोनादा स्टेट ब्याङ्कमा हामीले उक्त नानीको उपचार हेतु सङ्कलन भएको राशि हामीले चाहिँ नानीलाई चाहिँ नानीको जुन केयरटेकर छ उहाँको अकाउन्टमा चाहिँ हामीले आज डिपोजिट गरिदिएको छौँ।
हजुर, यो नानीको बिमारी चाहिँ के हो? के बिमारी चाहिँ थिएछ नानीलाई?
नानीको चाहिँ बिमारी चाहिँ के भन्दाखेरि नानी चाहिँ निमोनिया पेरिकार्डियल फ्युजन भन्दछ है। हजुर, यो चाहिँ अनौठो नाम हो हाम्रो लागि चाहिँ है। र साथमा हामीले चाहिँ हिजो मात्रै जुन केयरटेकर हुनुहुन्छ समाजको आनन्द प्रधानज्यू, उहाँ चाहिँ नोर्मित लेप्चाको चाहिँ टिचर पनि हुनुहुँदो रहेछ। उहाँसँग हामीले बातचित गऱ्यौँ, स्पेसली मेरो बात भयो, म अर्गनाइजेसनको प्रेसिडेन्ट हो है। प्रेसिडेन्टको नाताले म उहाँसँग बातचित गरेँ, किनभने अहिले विभिन्न सामाजिक सञ्जालमा यस्तो धेरैवटा फेक न्युजहरू आउँछ है। त्यसै कारणले गर्दा म त्यस व्यक्तिसँग बात गरेँ र उहाँसँग बात गर्दाखेरि चाहिँ अहिले नानी चाहिँ निवेदिता नर्सिङ होम सिलगढीमा चाहिँ उपचाराधीन हुनुहुँदो रहेछ र उहाँको आमा बाबा चाहिँ अहिले साथमा उहाँ हुनुहुँदो रहेछ है। र नानीलाई चाहिँ निमोनिया पेरिकार्डियल फ्युजन भन्ने बिमारी रहेछ र फिलहाल 5 पल्ट गरेर 300-300 ml गरेर नानीको चेस्ट अनि लङ्सको क्षेत्रबाट चाहिँ पानी निकालिसकेको रहेछ र नानीलाई अहिले फिलहाल चाहिँ फेरि हार्टको पनि प्रब्लम देखिएको रहेछ है। 2 दिन अगाडि मात्र नानी अलिकति नर्मल भएर वार्डमा सिफ्ट हुँदाखेरि नानी फेरि अहिले पनि भेन्टिलेटरमा नै उहाँलाई सिफ्ट गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि नानी अहिले भेन्टिलेटरमै रहेछ।
हजुर, जुन अहिले तपाईँहरूको है यो समाज, यो जुन अर्गनाइजेसन छ है न्युली, यो यस्तो प्रकारको सुकार्य गर्दा तपाईँहरूलाई कस्तो अनुभव लागिरहेछ?
हाम्रो विशेष गरी भन्नु हो भने यो जुन हाम्रो अर्गनाइजेसन छ, अर्गनाइजेसनको स्थापना भएको कारणै यही हो कि हामीले विभिन्न क्षेत्रमा देखिरहेको हुन्छौँ, चाहे त्यो पोलिटिकल होस्, चाहे त्यो सामाजिक होस्, चाहे सरकारी होस्, हर क्षेत्रमा धेरैजना मान्छेले समस्या भोगिरहेको हुन्छ होइन। सामाजिक क्षेत्रमा हेऱ्यो त्यही समस्या छ, सरकारी क्षेत्रमा हेऱ्यो भने त्यही समस्या छ। अनि हामीले चाहिँ हाम्रो यहाँ फाउन्डिङ मेम्बरहरू हुनुहुन्छ है, उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ हामीले एउटा संस्थाको चाहिँ स्थापना गर्नुपर्छ जुन संस्थाले चाहिँ यो कुरोमा चाहिँ ध्यान दिन सकौँ होइन, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, सरकारी क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा चाहिँ आफ्नो दिलो ज्यानले चाहिँ एउटा योगदान पुर्याउन सकोस् भन्ने हेतुले चाहिँ हामीले यो स्थापना गरेको। विशेष गरी चाहिँ यो जुन युनाइटेड नेहुर बालासन पब्लिक वेलफेयर अर्गनाइजेसन छ त्यसको स्थापना चाहिँ यसै कामको लागि नै भएको। हवस्, हुन्छ, thank you.